दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा पनि सुकुमाया भुन्टीको रूप लिएर भुपेन्द्र्को घरमा प्रवेश गरे पश्चात यति बेला भुपेन्द्रको सारा परिवारको मुटु नै हल्लिन थालेको छ। हो साथीहरू, अब यति बेला सबै परिवारको मुटु नै थरथर काम्न थालेका छन् भनी अब यता भुपेन्द्र पनि ठाउँको ठाउँमै दिशा पिसाब समेत गर्न थालेका छन्। हो साथीहरू, सुकुमायालाई देखेर यति बेला भुपेन्द्रको सातो पुत्लो उडेको छ भने यता जेरी र श्रेयालाई पनि यतिसम्मको सबक सिकाएकी छिन्। हो साथीहरू, अब आफ्नी मितिनी त्यस घरमा कतिको पीडा सहेर बसेकी रहेछिन् त भन्ने कुरा यति बेला सुकुमायाले आभास गरेकी छिन् र मेरी सुकुमाया यानि कि मेरी भुन्टी मितिनी यस्तो घरमा कसरी बस्नु भएको रहेछ, मैले पक्कै पनि उहाँलाई अब न्याय दिलाउनै पर्छ भनेर लागि परिरहेकी छिन्। हो साथीहरू, अब चिनी नै नसक्ने गरी भुन्टीको स्वरूपमा सुकुमाया त्यस घरमा प्रवेश गरे पश्चात पनि यति बेला जेरी र श्रेयाको पनि सातो खाइदिएकी छिन् भनी यति बेला झापडसम्म लगाएकी छिन्। हो साथीहरू, यता अब मेरो घरमा यानि कि मेरो श्रीमानको नाउँमा भएको घरमा, यहाँ मेरो घरमा बसेर भदुवा लागेका तिमीहरू अहिलेको अहिले नै सबै यस घरलाई छाडेर निक्लेर जाऊ भनेपछि अब तैँले किन यस्तो ठुला ठुला कुरा गरिरहेकी छिस्? मेरो श्रीमानले कमाएर पठाएको पैसाले तेरो श्रीमानले यहाँ घर किनेको हो, सारा प्रपर्टीमा तेरो आँखा गिद्धे नजर लागेको छ भनेर मैले बारम्बार भनिरहँदा पहिला श्रीमानलाई माया गरेको अनुभव यानि कि नाटक गरेर अहिले सम्पत्तिमा आँखा लगाउँछेस् भनेपछि किन नलगाउनु? मेरो श्रीमानले नाउँमा भएको सम्पत्ति श्रीमतीको पनि हक यानि कि आधी हक लाउँछ, त्यसैले अब जे जति भए पनि डिभोर्स पेपरमा सिग्नेचर गरेर यो सम्बन्धको छिनोफानो गरी आफूले पाउने आधी अंश मैले लिएर जाने हो, अहिले नै तिमीहरू यहाँबाट निस्केर गइहाल भनेकी हुन्छन् भने यता जेरीलाई कसको नाउँमा यसरी पुच्छर हल्लाउँदै यो घरमा कसको आधार लिएर यस घरमा प्रवेश गरेर यसरी बसिरहेको छ त केटी भनेर भनेकी छिन्। हो साथीहरू, अब भने यस्तो भनिरहँदा अब भुवन यानि कि अब भुवनको अगाडि तैँले यो स्वरूप देखाउन सक्छेस्, पहिला त निकै संस्कारी र इमान्दारीका साथ संस्कारी बुहारीको निर्वाह यानि कि कर्तव्य निर्वाह गरेको नाटक गरेर देखाएकी थिइस् त भुवनको अगाडि, अहिले त्यस्तो मेरो श्रीमान आएपछि यो रूप देखाउन सक्छेस् भनेर प्रश्न गरेकी हुन्छन् भने यता सुकुमायाले पनि भुन्टीकै स्वरूपमा सक्छु, किन नसक्नु, पहिले मैले सबै कुरा यानि कि आदर सत्कार र इमान्दारी भएर सबै यो घरको बुहारी भएर कर्तव्य निर्वाह गर्दा के नै पाएको थिएँ र मैले, किन नसक्नु छ र, पक्कै पनि सक्छु, अब मलाई कुनै कुराको प्रभाव छैन भनेर भनेकी छिन्। हो साथीहरू, यता भुपेन्द्रको अगाडि बसेर निकै मिठा मिठा यानि कि श्रेयाले किनेर राखेको बच्चाका लागि किनेर राखेको फलफुल काटेर आफै निकै शानका साथ सुती सुती खाएर यता भुपेन्द्रलाई देखाइरहेकी छिन्। हो साथीहरू, अब यस्तो देख्दा अगाडि सामु आफ्नी श्रीमतीलाई देख्दा निकै आक्रोशित भई यति बेला भुपेन्द्रले पनि जेले पाए त्यसले यानि कि सुतिरहेको भुपेन्द्र लछारिँदै भित्र यानि कि भुइँमा लडेर जे पाए त्यही तानेर भुन्टीलाई यानि कि सुकुमायालाई भुन्टी सम्झी हानिरहेका थिए। हो साथीहरू, अब जे गरे पनि मलाई केही डर छैन र केही प्रभाव छैन भनेपछि अब यति बेला भुपेन्द्रले पनि अरू यानि कि परपुरुषसँग लागेपछि नाटोसँग लागेपछि त मेरो माया नै लाग्दो रहेनछ होइन तँलाई, यस्तो नाटक यानि कि पहिला किन नाटक गरेर देखाइस्, मलाई निकै माया गर्छस् जस्तो गरेर बिरामी हुँदा भनेर भनिरहेका हुन्छन् भने यसको कडा जवाबका साथ सुकुमायाले आफ्ना श्रीमान भुपेन्द्रलाई दिएकी छिन्। हो साथीहरू, अब भने यस्ता यस्तै कडा जवाब पाएपछि अब भुपेन्द्र भने कट्टुमै मुत्न थालेका छन् भनी थरथर काम्दै त्यही पिसाब उम्काएपछि अब भने ए ठाउँमै यहीँ, अब दिशा पनि यहीँ गर्ने होला, अनि झिँगा भन्केला, किरा लाग्ला, किरा परेपछि त राम्रै हुन्छ नि भनेर यस्तो जवाब दिएकी छिन् भनी अब भुपेन्द्रले भने सुकुमायालाई यानि कि आफ्नै श्रीमती सम्झेर भुन्टीलाई हेरेको हेरै भइरहेका छन्। हो साथीहरू, तेरो कता गई यानि कि गर्लफ्रेन्ड बनाउँदै जेरी कता गई, त्यसलाई लगाउनु पर्छ नि, अर्काको श्रीमान खोज्नु मात्रै आउँदो रहेछ, त्यसलाई स्याहार सम्हार र गुमुत सोहोर्न पर्छ भन्ने कुराको ख्यालसम्म रहेनछ भनेर भनेकी छिन् भने हो साथीहरू, अब यति बेला जेरीलाई पनि राम्रोसँग सुकुमायाले शपथ सिकाएकी छिन् भने तेरो नाठोलाई भित्र गएर सफा गर, यानि कि ठाउँमै पिसाब गरेको छ, अब दिशा पनि गर्ला, त्यहाँ तेरो आँसु झर्ला, यानि कि चाँडै गएर सफा गर भनेर भनेकी हुन्छन्। हो साथीहरू, अब तैँले गरिदिए पनि हुन्छ नि भन्दा अब मैले किन गर्नु, म हुँदा हुँदा श्रीमतीको कर्तव्य पुरा गरेर बसिरहँदा अरू कोही गर्लफ्रेन्ड घरमै आफ्नो हक अधिकार जमाउन आउँछ भने अब त्यसले नै गर्छ।